विराटनगर स्थित ग्रीनल्याण्ड कलेजले नयाँ शैक्षिक सत्रका विद्यार्थीहरूलाई लक्षित गर्दै सम्मान, स्वागत तथा अभिमुखीकरण कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। विराटनगरको सिटी प्याटी प्यालेसमा आयोजित कार्यक्रममा 750 जना भन्दा बढी विद्यार्थी, अभिभावक, शिक्षक तथा शिक्षा क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। 2056 सालमा स्थापना भएको ग्रीनल्याण्ड कलेजले गुणस्तरीय शिक्षालाई प्राथमिकतामा राख्दै विज्ञान, कम्प्युटर साइन्स, व्यवस्थापन तथा होटल म्यानेजमेन्ट विषयमा अध्ययन अध्यापन गराउँदै आएको छ। कलेजका अनुसार यस वर्ष विभिन्न संकायमा गरी 750 भन्दा बढी विद्यार्थी भर्ना भएका छन्। कार्यक्रमकी प्रमुख अतिथि शिल्पा निरौला पोखरेलले विद्यार्थीहरूलाई अनुशासन, मेहनत र लक्ष्य प्राप्ति प्रतिबद्ध भएर अध्ययन गर्न सुझाव दिँदै शिक्षाले व्यक्तिको जीवन परिवर्तन गर्न सक्ने बताइन्।
तपाईहरुको भविष्य कति उज्यालो हुन्छ भन्ने कुरा त्यसले मायने राख्दछ। एउटा लक्ष्य बोकेर यहाँहरू आउनुभएको छ। ग्रीनल्याण्ड कलेजलाई यहाँहरूले रोज्नु भएको छ। विगत लामो समयदेखि ग्रीनल्याण्ड कलेजले विद्यार्थीहरूको भविष्यलाई एउटा उचाइमा पुर्याउँदै आएको छ र त्यही विश्वासका साथ थुप्रै भाइ बहिनीहरूले पनि आफ्नो रोजाइलाई ग्रीनल्याण्ड कलेज बनाउनु भएको छ।
कार्यक्रमको सभापतित्व कलेजका अध्यक्ष रविन्द्र घिमिरेले गरेका थिए। उनले विद्यार्थीको शैक्षिक विकाससँगै व्यक्तित्व विकासमा पनि कलेजले विशेष ध्यान दिँदै आएको बताए। कार्यक्रममा कलेजका कोअर्डिनेटर पवन शाह तथा प्रिन्सिपल दिनेश दाहालले मन्तव्य राख्दै कलेजको शैक्षिक यात्रा, उपलब्धि तथा आगामी योजनाबारे जानकारी गराएका थिए।
कति तपाईँहरूले विज्ञान संकाय रोज्नु भएको छ, कति तपाईँहरूले कम्प्युटर विज्ञान संकाय रोज्नु भएको छ, अनि कति तपाईँहरूले व्यवस्थापन र कतिले होटल व्यवस्थापन संकाय रोज्नु भएको छ। यी विषयहरू आफैमा चुनौतीपूर्ण मात्र छैनन् मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यी विषयहरू आफैमा चुनौतीपूर्ण मात्र छैनन्, यी विषयहरू त आफैमा अथाह सम्भावनाले भरिएका छन्। त्यो अवसरका सम्भावनाहरूलाई खोल्नका लागि तपाईँहरूले यो 2 वर्ष कठिन मेहनत गर्नुपर्ने हुन्छ, कठिन परिश्रम गर्नुपर्ने हुन्छ। यो 2 वर्ष, प्लस टूको यो 2 वर्ष तपाईँहरूका जीवनको लागि महत्त्वपूर्ण मोड हुनेछ र यो प्लस टूको तपाईँहरूको मेहनतले तपाईँहरू भविष्यमा के बनेर बाँच्ने वा कहाँ पुग्ने भन्ने कुराको निर्धारण गर्दछ।
कार्यक्रममा कलेजका उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो। वातावरण संरक्षणको सन्देश दिन कृत्रिम मायाको चिनोको सट्टा गमला प्रदान गरिएको आयोजकले जनाएको छ। यस अवसरमा विद्यार्थीहरूले सांस्कृतिक पहिचान झल्किने नृत्य तथा विभिन्न साङ्गीतिक प्रस्तुति दिएका थिए। साथै केही विद्यार्थीहरूले आफ्नो अनुभव, अपेक्षा र सफलताका कुरा समेत साझा गरेका थिए। कार्यक्रमले नयाँ विद्यार्थीलाई कलेजको वातावरणसँग परिचित गराउनुका साथै शैक्षिक यात्राप्रति थप उत्साहित बनाएको कलेज प्रशासनले जनाएको छ। ग्रीनल्याण्ड कलेजले आगामी दिनमा पनि गुणस्तरीय शिक्षा, आधुनिक शिक्षा पद्धति तथा विद्यार्थी मैत्री वातावरण निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। कार्यक्रमले नयाँ विद्यार्थीलाई कलेजको वातावरणसँग परिचित गराउनुका साथै शैक्षिक यात्राप्रति थप उत्साहित बनाएको कलेज प्रशासनले जनाएको छ। ग्रीनल्याण्ड कलेजले आगामी दिनमा पनि गुणस्तरीय शिक्षा, आधुनिक शिक्षा पद्धति तथा विद्यार्थी मैत्री वातावरणलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ।